हेलो साथीहरू, तपाईहरुलाई मेरो भ्लगमा स्वागत छ है। आज चाहिँ म माथि मेरो घरदेखि माथि बजैको घर छ है, मेरो पहिलाको घरमा जान लागेको है। त्यहाँ यो दुध लिने रे भैँसीको, त्यो पूजा गर्नको लागि त्यो धारो कि के हाल्ने रे। मेरो गाउँ चाहिँ तल है। बाटो चाहिँ एकदम उकालै उकालो छ है, देख्न सक्नुहुन्छ, उकालै उकालो छ। धौ चाहिँ निकै हुनेछ, तर पनि केही भएन, घरदेखि पठाएपछि जानै पर्यो है बाध्यताले। केही भएन, जस्ट अब जाने हो उकालै उकालो। अहिले चाहिँ बिहानै हो, म भर्खर उठेर मुखसुख धोएर अनि बजैको घरतिर हिँडेको हो। लास्ट उकालो हो। अनि सबैले लाइक कमेन्ट एन्ड सेयर गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला नयाँ साथीहरूले होइन, पहिलाको साथीहरूले अलि सेयरहरू गरिदिनु होला। खासै राम्रो त हुन्न भ्लग, त्यही पनि सुरु सुरुमा यस्तै हो होइन। अब हल्का पछि सिकेला नि राम्रो राम्रो हुँदै जान्छ होला होइन, के भएन। मेरो सब्सक्राइबर बल्ल 319 जना छ है, तर मलाई चिनेको भनेको फेरि मलाई 2-3 हजार मान्छेले चिन्यो होला, 2-3 हजार मान्छेले चिन्यो होला, तर खै त सब्सक्राइब गरेको है साथीहरू। अब कलेजको त्यत्रो साथीहरू थिए, स्कुल लेभलको त्यत्रो साथीहरू, अनि यो हाम्रो गाउँठाउँको साथीहरू त्यत्रो थिए, खै त नि बल्ल मलाई त अनि 319 जना छ त बल्ल सब्सक्राइबर त। मलाई रियलमा चिनेको त 3-4 हजार नै होला त। अनि यस्तो भएन है साथीहरू, सब्सक्राइब गरिदिनु होला, सबैलाई सेयर गरिदिनु होला। यहाँ चाहिँ खानेपानीको टङ्की गराएर रहेछ है, विकास भएछ ल, यस्तो ठुलो टङ्की हालेछ है टोड्के जाने बाटोमा, पिङ्की पिङ्की टङ्की रहेछ है। यहाँ चाहिँ पानी त बब्बाल अटाउँछ होला है साथीहरू, कति ठुलो छ है। फेरि यत्तिकै ठुलो हुनै पर्यो नि होइन, कटौजी गाउँ सब गाउँभरिको लागि हो त्यो चाहिँ पानी, अनि त्यत्तिको त हुनै पर्यो नि, नभए त पुग्दैन फेरि होइन। लास्ट उकालो के बाटो, यस्तो उकालै उकालो हो। अनि हिजो त बल्ल पोखरादेखि आएको, अनि बानी नै हटेछ कि उकालो हिँड्ने, साह्रै धौ भयो साथीहरू। सो मैले चाहिँ अब च्यास्या भयो, बोल्न पनि गाह्रो भयो है। अब जनतन घुँडा टेक्दै भए पनि म बजैको घर पुग्छु, अनि हाम्रो घरहरू, पहिलाको घरहरू, बाबा मम्मी बसेको घरहरू देखाउँछु है त। अनि म गएर बजैको घर गएपछि भेटौँ। सो अहिले म चाहिँ बजैको घर आइपुग्न लागेँ है। बजैको घर चाहिँ अब यहाँदेखि 1 मिनट लाग्छ है, 1 मिनट लाग्दैन। सो बजैको घर आइसकेँ म। बजैको घर त्यो है, गाउँको घर यस्तै हुन्छ। बजै पो हुनुहुन्छ कि नै यार, कता बारीमा छन् कि अब बजै, कता वनमा गएछन् कि कता गएछन् खासै हुन्न नि बजै घर, त्यही पनि नाति आउँदैछ भनेर घरै पो छन् कि है, हेर्छु है त। यस्तो यस्तो हो हाम्रो पहिलाको घर। अब चाहिँ म तल सरेको हो। बजै, बजै, हेलो बजै, के हो बजै त बोल्दैनन् त, छैनन् कि हो? हेलो बजै, बजै चाहिँ उता गोठमा हुनुहुँदो रहेछ है, गएर एक घोप्टे ढो त हान्नु पऱ्यो फेरि। बजै, बजै चाहिँ भैँसी दुधै हुनुहुँदो रहेछ ल। हजुर, सो बजै चाहिँ भैँसी दुधै हुनुहुँदो रहेछ है। भैँसी फेरि लात हानिदिन्छ अरे के, हामी अरू मान्छे गएपछि फेरि मलाई पनि लात हानिदिएर फेरि तलतिर पुऱ्याइदियो भने गाह्रो पर्छ है। त्यही भएर म चाहिँ यता आएँ। म चाहिँ यहाँ बजैलाई वेट गर्छु, बजै आएपछि कुरा गर्छु अनि दुध लगेर जान्छु है। एकछिन बस्नुहुन्थ्यो, फेरि आज मलाई छिटो पुग्नु छ घर, यो दुध लगेर फेरि पूजा गर्न ढिलो हुन्छ। हाम्रो बजैको घरदेखि फेरि यस्तो देखि यहाँ तलतिरको नि हाम्रै उयसहरू, हाम्रै बाजेहरू पर्नुहुन्छ, उहाँहरू नि गुरुङ हो। सो अहिले चाहिँ म हाम्रो घर टनेल हाल्न लागेको छ है, तरकारी सरकारी रोप्ने। अनि त्यो टनेल हाल्नको लागि बाँसको आवश्यकता पर्यो, बाँस पुगेन। अनि फेरि अघि बाबाले घाँस काट्न जाँदाखेरि त्यो बाँस चाहिँ बाटोसम्म ल्याइदिनु भयो रहेछ। अनि म त्यो बाटोसम्म पुगेर बाँस लगेर घर पुग्नुपर्ने हुन्छ है। म चाहिँ खाना खाएर निस्केको हो, खाना खाना बित्तिकै चाहिँ बाँस लिन आएको हो। फेरि ड्युटी कडा छ है, बाँस लिन नआएपछि फेरि भेटिहालिन्छ, त्यही भएर म चाहिँ बाँस लिन आएको हो। सो म चाहिँ बाँस लिने ठाउँमा आइसकेँ है। त्यहाँ चाहिँ एउटा बाँस रहेछ, त्यो बाँसलाई चाहिँ मैले लतारेर हुन्छ कि बोकेर हुन्छ कि एनी how घर पुऱ्याउनु पर्ने हुन्छ। छन त एउटै छ, तर चाहिँ गह्रौँ छ होला जस्तो छ, त्यही पनि केही भएन। काँचो बाँस हो, फेरि काँचो अलिक गह्रौँ हुन्छ है। सो यो बाँसलाई मैले घर पुऱ्याउनु पर्ने हुन्छ है, बोकेर हुन्छ लतारेर हुन्छ, नभएपछि फेरि धुलाई खाइन्छ। त्यहाँ पहिरो गएको थियो, यस्तो बाटो बाटोमा आजकल भोलि गाउँतिर निकै पहिरो जान्छ है। गाउँतिर मात्रै होइन, सबैतिर पहिरो जान्छ नि होइन। अब पानी पर्छ अनि बाटो भत्किने त्यही त हो नि होइन। अब चाहिँ यो बाँस चाहिँ मैले बोक्नुपर्ने हुन्छ, सकिन्छ होला त। सो बाँस चाहिँ मैले बोकिसकेँ, तर ओभरै गह्रौँ छ यार साथीहरू। मेरो चाहिँ काँचै आज यो जान्छ होला है। ओभर काँचो बाँस रहेछ, त्यो मोटो खाले, अनि लास्ट गह्रौँ छ साथीहरू। अब चाहिँ म भिडियो गराउने हालतमा छैन, म चाहिँ घर पुगेपछि भिडियो गराउँछु है त। सो हामीले चाहिँ बालुवा पनि छानिसक्यौँ है। अब चाहिँ बालुवा छानेर हामीले बोरीमा भर्नुपर्ने हुन्छ। बालुवा छानेको तपाईँहरूले देखिसक्नुभयो, मैले झुट बोलेको भए है। के हेरेको? हाम्रो मम्मीले मलाई जिस्काउँदै हुनुहुन्छ है, आज के गर्ने बालुवा छानेको भनेर। हेलो भनिदिनु mummy.
Hello.
Like comment subscribe हजुरको हो मेरो
गरिदिनु होला। मम्मी।
हजुरको नाम? मम्मी चाहिँ अब अरू अरू काममा बिजी हुनुहुन्छ है, त्यही भएर म चाहिँ अब हामीले बालुवा छानेको ठाउँतिर जाँदैछु। हामी त यति भोराएर सब भोराएर राखेको है, यति भोराएर राखेको। अब चाहिँ फेरि त्यो उठाएको बालुवालाई चाहिँ फेरि हामीले बोरीमा भर्नुपर्ने हुन्छ। बाजे, हामीले चाहिँ कति भयो बालुवा भरेको अरे भनिदिनु त, यता हेरेर भनिदिनु, हामी चाहिँ बालुवा कति भरेको अरे?
12 बोरी भरिसक्यो।
भरिसक्यो? हामीले छानेको है। हामी चाहिँ ओभर ओभर थाकिसक्यौँ है, अब पसिना पसिना भइसक्यो है। अब छानेर मात्रै भएन, यसलाई फेरि भरेर फेरि त्यहाँ। सो म चाहिँ यसो माथिको चियो चासो राख्न हिँडेँ है। अब चाहिँ माथि जान्छु है, माथि के गर्दैछन् अङ्कलहरूले हेर्नुपर्छ। 3 तलाको घर चढेर उक्लिँदैछु। अङ्कलहरू चाहिँ प्लास्टर गर्दै हुनुहुन्छ है। अङ्कल, प्लास्टर जारी छ?
हजुर। ए जारी छ।
चन्द्र अङ्कल, हेलो, प्लास्टर जारी छ है? एकदम। म त फेरि भिडियोमै आइसकेँ नि। मामाले चाहिँ पानी हाल्दै हुनुहुन्छ। हजुर चन्द्र अङ्कल भाइरल हुने हो कि होइन? चन्द्र अङ्कल भाइरल नहुने? ए यो त पुरा चिल्लो महा मिर्गिनी खाले गरिसक्नु भएको छ है अङ्कलहरूले। डान्स कस्तो अङ्कलको? नाच्दिनु त अङ्कल, ल नाच्दिनु न, नाच्दिनु न, कस्तो डान्स? नाच्दिनु। अङ्कल चाहिँ लजा नाच्नु भएन है।